स्वेटरहरू बेच्दै रहेछ है। त्यहाँ खाने ठाउँहरू। अल्डरसटको Christmas cracker, yo Christmas cracker at Aldershot baby. यहाँ चाहिँ ब्रिक बिल्डिङ नानीहरूले खेल्ने। युकेमा चाहिँ नानी एडप्ट गर्नुपर्ने छ भने चाहिँ यहाँ चाहिँ फोस्टरिङ। ओके, र अर्को यहाँ चाहिँ अर्को स्टल यहाँ छ। अनि आज भएको चाहिँ यो Aldershot Christmas cracker 12 to 5:30 PM। अहिले 5:30 PM चाहिँ मिलन थापाले भनेअनुसार चाहिँ क्रिसमस लाइटहरू बाल्छ होला। ओके, we save बिज भनेको चाहिँ यहाँ बिजको हनीको उसबाट निस्क्यो, हनी प्लस हनीको उसबाट निस्केको जुन छत्ता हुन्छ त्यो उनीहरूको हाइभ, त्यसबाट बनेको क्यान्डलहरू है। त्यो बाहेक चाहिँ यहाँ लाइटिङहरू बेच्नको लागि रेडी भएर बसेछ। नेपालमा चाहिँ जनावरहरू यत्तिकै भेट्न पाइन्छ, यहाँ चाहिँ क्यु लगाएर हेर्नुपर्छ हजुर। यहाँ है डङ्की हाम्रो गधा रहेछ, होचो खाले गधा, अनि भेडाहरू। मान्छेहरू क्यु लगाएर हेर्दैछन् है। अर्को चाहिँ यहाँ छ, यहाँ रहेछ भेडा बाख्राहरू यहाँको। ब्युटिफुल। युकेको कुखुराहरू, यिनीहरू चाहिँ क्युट खाले रहेछ। मेलो डग पनि हेर्नु त कस्तो खाले क्युट खाले। अनि ऊ त्यहाँ गधा, म जस्तो भन्नु भएन। यहाँ हाँसहरू हेर्दैछ खाना केही दिन्छ कि भनेर। यहाँ गधा भेडा बाख्राहरू चाहिँ युकेको चाहिँ यहीँ छ हजुर। अनि यहाँ चाहिँ कुकुरहरूको लागि पेट फ्रेन्डली प्लानेटको मान्छे, तम्बोला 2 टिकट 1, अनि के अरे ड्रिङ्कहरू पाउने प्लस अनि केही पाएन भने चाहिँ ललिपप चाहिँ पाउने। ट्रेडिसनलाई चाहिँ जोगाइराख्ने चाहिँ एकजना यहाँ छ, the प्रामडेमोनियम रे। प्रामडेमोनियम भने किन भनेछ भने त्यो नानीहरू राख्ने प्राम जस्तोमा चाहिँ यो म्युजिकको इन्स्ट्रुमेन्टहरू राखेको भएर प्रामडेमोनियम भनेर देवीको। ब्युटिफुल, मान्छे फनी पनि रहेछ। It's a Christmas baby. ऊ excited हो।
ब्युटिफुल। यो लाइनमा चाहिँ यस्तै रहेछ है। क्रिसमस लगत्तै न्यानो न्यानो लुगाहरू चाहिँ आउनु थालेछ मार्केटमा। अनि अरू चाहिँ यहाँ ज्याकेट पोटेटोज अनि डोनटहरू खान छ भने यहाँ सपहरू अर्को लगाएको रहेछ है। ब्युटिफुल। ओके, बाहिरको सिन चाहिँ यस्तो छ है यतातिर। अनि के अरे पोपेतिर बसेको छ टोलीहरू है। अनि यतातिर हेऱ्यो भने चाहिँ बाहिरको यहाँ चाहिँ फेस्टिभल प्लेस। ओके, यहाँ बेजिङ स्टोकमा फेमस लुजियाना चिकन पोपेजतिर जाँदैछौँ हामी। तपाईँको बिजी छ, busy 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 be. Okay, क्रिसमसको सिजनको बेला आएको छ। आज हामी फेस्टिभल प्लेस बेजिङ स्टोकमा, अनि त्यसले गर्दाखेरि यहाँ हेर्दाखेरि ट्रेन पनि चल्दैछ। यहाँ क्रिसमसको उनीहरू पनि आएको छ। तपाईँको खुट्टा हेरौँ है, खुट्टा हेरौँ। जिजस क्राइस्ट नै रहेछ नि त यार खुट्टा त। ल गयो उनीहरू, गयो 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 गयो। अब क्रिसमस सिजन आएर अब बजारहरू पनि रमाइलो हुँदै गएको छ है। ओके, खानापिना भयो पपेमा। अब चाहिँ थ्री मस्केटियर्सहरूलाई फलो गर्दै बजारतिर। सपहरू सो फुल अफ लाइफ छ। आहा, Hey, jingle bell, jingle bell, jingle all the way. Hey, jingle bell, jingle bell, jingle all the way. Hey! Okay, so lively market. Beautiful. Hot dog, यतातिर चिजहरू पाउने, अनि यता चाहिँ नानीहरूको, अनि यहाँ के छ चुरोज हेर्दाखेरि चाहिँ चुरोज अनि यतातिर अझै फेस्टिभ मार्केटहरू लगाइरहेको। क्रिसमसले गर्दा मार्केटहरू चाहिँ so lively, so lively. Okay, festive मार्केटहरू चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ pick and mix old English fudge मिठाई रे है। अझै पनि सपहरू लगाइरहेको छ। फेस्टिभ मार्केट ज्ञान। यहाँ चाहिँ साबुनहरू बेच्दैछ। यहाँ चाहिँ क्रिसमस डेकोरेसनहरू।
चाहिँ एन्टिकहरू बेच्दैछ। अनि यता स्कार्फ, सक्सहरू, यहाँ स्वेटरहरू बेच्दै रहेछ। है, त्यहाँ खाने ठाउँहरू। यहाँ सेन्टरमा चाहिँ योर्कसायर पुडिङहरू रहेछ। अनि राप, त्यहाँ चिज एन्ड चक्लेट। अनि यहाँ चाहिँ मार्समालोलाई यसो पोलेर खाँदैछ है गोराहरू। यस मार्समालो भनेको सफ्ट त्यो मिठाई, लिटरली निकै फजी फजी हुन्छ। अनि त्यसलाई चाहिँ तताएर खाँदाखेरि झन् मिठो। ओके, यतातिर हेर्ने हो भने चाहिँ हाम्रो के छ त, फुट लङ ब्राटवर्स्ट भन्ने रहेछ। I don't know, I think kind of hot dog. यहाँ चाहिँ हट चक्लेट, क्रिपिज, डोनट। यहाँ चाहिँ क्रिसमस ट्री रेडी हुँदैछ क्रिसमसको लागि। अहिले चाहिँ त्यति साह्रो डेकोरेसन गरेको छैन, तर डेकोरेसन चाहिँ प्रिपरेसनमा छ। It's good. यहाँ चाहिँ मार्समेलो तताएर खानको लागि चाहिँ रेडी। त्यहाँ तताउँदैछ, इन्जोय गर्दैछ फ्यामिली टाइम। क्रिसमस मार्केटको अलिकति सपहरू यहाँ पनि रहेछ। अनि पछाडि चाहिँ हाम्रो कोस्टा छ। अनि अगाडि हेर्ने हो भने चाहिँ टोस्टेड मार्समेलोहरू। ऊ त्यो कुनाकोमा चाहिँ ब्रेसलेटहरू, मालाहरू के के पाउँदो रहेछ। अनि यता चाहिँ सजाउने प्लस स्विट्स, चक्लेटहरू। ओके, अनि यतातिर चाहिँ प्राइमार्क छ। यसको अपोजिटमा हेऱ्यो भने चाहिँ हाम्रो भैयाको सप छ फोनको। उता चाहिँ अझै के छ हेर्नु जानु पर्यो। यहाँ चाहिँ ड्रागनहरूको ऊ रहेछ, ब्युटिफुल। यता यो हेऱ्यो, अनि त्यसको छेउमा चाहिँ क्यान्डी फ्लसको मेसिन रहेछ। ए, क्यान्डी फ्लस बन्दैछ त्यहाँ। त्यहाँ रोल घुम्दैछ त्यहाँ, इलेक्ट्रिक, राइट। अनि यता हेऱ्यो भने चाहिँ चिया खाने। अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ बेजिङस्टोक ट्रेन स्टेसन छ। पहिला निकै आउने जाने गरियो। यहाँ यिनीहरूको सपमा चाहिँ यस्तो रहेछ, टोइजहरू, mainly focus on toys, scarf अनि खेल्ने खेल्ने कुराहरू। अनि ब्याकमा हेर्दाखेरि चाहिँ फोनको सप अनि अरू प्राइमार्क, अनि back to the same location. Snowman on the wall. And there we go. यहीँ आएर अन्त छ है हजुर। यहाँको ऊ चाहिँ हेर्ने चाहिँ सपिङ त बाँकी नै छ। सपिङ अभी बाँकी है मेरे दोस्त। ओके, जिन्दगी यस्तै छ। कसले आएर मेरो पछाडि खोक्यो यार भनेको त हाम्रो भारत देशबाट आएको महिलाहरू हुनुहुँदो रहेछ, आएर पछाडि गरेर खोक्ने। ओके, फेरीहरू चाहिँ यहाँ आइपुगेछ है। Yeah, shopping, I mean so lively छ क्रिसमस आउनु लागेर।
Okay, beautiful. त्यहाँ माथि ट्रिक गर्दो रहेछ, के रहेछ हेर भाइ, माथि त ट्रिक पो गर्दो रहेछ। रेजिनको काँसियो बनाउने है। जियाना चाहिँ यता गएको छ 154। याङ्की क्यान्डल। ओके, यहाँ माथि चाहिँ सो गर्दै रहेछ। भर्खरै रेकर्ड गर्न थालेको, बन्द पनि सिद्धि पनि सक्यो। November 2025 festival place Basingstokeमा अहिले नयाँ पार्किङ स्टाइल निकालेर रहेछ, जस्तै कि लिटरली आफ्नो गाडीको नम्बर हान्ने अनि गाडीको पैसा कति तिर्नुपर्ने छ हो, त्यो चाहिँ यहाँ डिस्प्ले हुँदो रहेछ। पहिलाको भन्दा धेरै सजिलो। Okay, which is really good. अनि यहाँ कार्ड पेमेन्ट ब्युटिफुल। अर्को चाहिँ कार फाइन्डर। ओके, त्यहाँ पढ्दाखेरि चाहिँ please enter first two last three letters भन्छ। फर्स्ट टू हानेर हेरौँ, भिएक्स। ओके, यहाँ ठ्याक्क आयो भिएक्स कहाँ छ भनेर। यहाँ चाहिँ पुरा यो लोकेसन, पार्क, ऊहरू सबै देखाउँदो रहेछ, which is really good होइन। यहाँ कुन ठाउँमा पार्क गरेको छ भनेर। ब्युटिफुल, सजिलो बनाएको छ जिन्दगी। ओके, अब फेस्टिभल प्लेसबाट घर फर्किने भनेको, तर ट्राफिक चाहिँ के सेम छ हो। ल इन्जोय गर्नुपर्छ जिन्दगी। अब लाग्यो घरतिर। ल अब बजार आएपछि चौतारीतिर छिर्नै पर्यो। यहाँ चौतारीमा जेरीपुरी तरकारी छ। अब बाहिरको सिन हेर्दै सोल्टिनीसँग खाना बसिएछ। जेरी त्यो चाहिँ तपाईँले खानु,
डढेको यस्तो क्रन्ची भएको।
त्यो चाहिँ तपाईँले खानुहोस् भनेको। सुगर चाहिँ भित्र गएर एकदम बसेर रहेछ। मलाई फेरि टु मच सुगर मन पर्दैन। त्यो हाइपमा बीको रस टु मच बस्यो जस्तो।
यो।
Anyway, momo, thank you.
ल यहाँ अर्को आएको छ मोमो झोल। म चाहिँ पुरी तरकारी, सोल्टिनी चाहिँ मोमो।
सबै सिटलाई उ गरेर।
ओके डार्लिङ, पुरी खानु पऱ्यो अब। अल्डरसटमा चाहिँ यही राम्रो छ है, नेपालीको खाना चाहिँ जहाँ पाइ पाउँछ। तपाईँ टेस्ट गर्नुहुन्छ यो? अलिकति त खायो भने त नि पुरी, फेरि टेस्ट गर्नु पाए त हुन्छ भन्ने होला फेरि।
मेरो फेभरेट फुड।
है मान्छेहरू आउँदैछ नि चौतारीमा। अब चौतारीको चिया चाहिँ खाने भयो। पुरी तरकारीको हल्का चाहिँ यस्तो छ है। ल चौतारीको बसोबास चिया खाएपछि अब लाग्ने बेला भयो। ओके, अल्डरसटको क्रिसमस ऊ पनि यता आएर आउन लागेको छ है। यहाँ ऊ आउँदैछ। Hello, thank you, you are looking beautiful and you too. Thank you, bye bye. यहाँ चाहिँ जगलिङ बल गर्दैछ। आज धेरै बत्ती बिकेन छ सोल्टीहरूको। ओके, रातिको ब्युटिफुल सिन। अहिले चाहिँ मान्छेहरूको के अरे जम्का भेट चाहिँ अलिक घटेको छ। ओके, अनि यता चाहिँ स्टिल जगलिङ गर्दैछ।
यता आयो फेरि, यता हेर्नु पछाडि।
अनि यहाँ फेरि आएको छ।
यस्तो हेर्नु हुन्छ होला
काउन्टडाउन भएर ऊ गर्छ होला भनेर होइन। ल आजदेखि चाहिँ अल्डरसट टाउन सेन्टरमा चाहिँ झेलिमेली चाहिँ बाली है हजुर। ल यता पनि अब क्रिसमसको झेलिमेली झेलिमेली सुरु भयो अल्डरसट टाउनमा। लु है, हो लास्ट गर्ल स्ट्यान्डिङ रहेछ। ओके, अन्त यहाँ अल्डरसटको यतातिर चाहिँ यो पार्कमा चाहिँ फेरि यो लगाएको रहेछ है।
यता त फन फेरै रहेछ।
ए ब्युटिफुल। उयो यो लकी डिप भन्ने उसमा बक्समा बल छिरायो भने पाउने होला क्या त्यो। ए ओके, यतातिर चाहिँ यस्तो रहेछ। ए आजको हिरोहरू। आहा, क्रिसमस।
क्लोज आइसकेछ है फादर क्रिसमस। ए यहाँ चाहिँ नानीहरू चाहिँ प्लेनमा इन्जोय गर्दैछ भने यहाँ चाहिँ बन्जी जम्पमा इन्जोय गर्दैछ। ऊ त्यहाँ चाहिँ फेरि ललिपपहरू त्यहाँ हेरौँ। यहाँ चाहिँ big prize draw I don't know केही यिनीहरूले हेडसेट गर्ने अथवा केही होला हजुर। त्यो बाहेक चाहिँ यहाँ छेउमा चाहिँ हाम्रो भिसीको ऊ छ। अनि यहाँ चाहिँ यो बनाउनको लागि चाहिँ को कोले कति डोनेट गरेको छ भनेर चाहिँ त्यहाँ लेखेको छ है हजुर। एपार्ट फ्रम that ऊ त्यहाँ सोल्टिनीले अघि लिड गरेर कता लैजाँदैछ हेर्न भने। अनि त्यो उनीहरूको पछाडि चाहिँ प्रिन्सेस हल छ। प्रायः नेपालीको इभेन्ट हुने चाहिँ त्यही पछाडि प्रिन्सेस हलमा हो, which is next to the हाम्रो भिसी हरूको के अरे मोनुमेन्टको छेउमा। अरू स्टलहरू चाहिँ यस्तो छ। के हो रिद्धि भन्नेमा?
धोतीको के पानीपुरी के के
ए पानीपुरीहरू पनि राखेको रहेछ है हजुर। टी म्यान भन्ने रहेछ, के हो चिया पाउने हो कि के हो I don't know. डोनट्सहरू रहेछ अनि बर्गर रहेछ। अनि त्यसको पछाडि चाहिँ सिनेमा वर्ल्ड, अनि
पस्नु।
यसको ठ्याक्क पछाडि चाहिँ फेरि के अरे प्रिन्सेस हल, नेपालीहरूको इभेन्ट हुने ठाउँ। अनि यता चाहिँ यहाँ बस्ने ठाउँ मजाले मिलाइदिएको रहेछ। Okay beautiful. अनि यता बाहिरबाट हेऱ्यो भने चाहिँ यो सिन, यहाँ पानीपुरी, दही पडी, समोसा चाट अनि दही सेवपुरी के के रहेछ है। हाम्रो उता टाढामा चाहिँ हाम्रो भिसीहरूको स्ट्याचु, मोनुमेन्ट स्ट्याचु छ भने चाहिँ त्यसको ठ्याक्क अपोजिट लिटरली पाराहरूको यो ठाउँ हो। त्यसैले उनीहरूले पनि के अरे जोसको साथमा चाहिँ उनीहरूको पारा ट्रुपर्सहरूको सम्झनामा चाहिँ अर्को स्ट्याचु यहाँ राखेको थियो, राखेको छ भनौँ न, यहाँ छ। ब्युटिफुल। त्यो बाहेक चाहिँ यहाँ अरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अर्को सपहरू छ। अनि यहाँ यसो ब्युटिफुल सोल्टिनी पनि, ब्युटिफुल सोल्टिनी पनि यहीँ छ। अल राइट, यसैको साथमा आजको यात्रा चाहिँ यहीँ आएर अन्त छ। अनि हामीहरू चाहिँ लाग्यो घरतिर भनेर भनेदेखि अबको हाम्रो सम्झना चाहिँ यहीँ गएर अन्त छ। अनि सोल्टिनीले पनि ल बन्द गर न हौ भनेर भन्छन् हौ।